के हो यो? अनि त्यो मोमो बेच्न रोक्न लागेन? बन्द बन्द, सटर बन्द गर तुरन्तै, सबै सटर बन्द निस्क्यो भने।
दर्शकवृन्द, काठमाडौँको मुख्य केन्द्र सुन्धाराको चर्चित मोमो पसलमा मोमोको डल्लाभित्र औँठी भेटिएको छ।
खाँदै जाँदाखेरि बिचमा केरा केरा लाग्यो, घिनै लाग्छ, यस्तो केरा केरा लाग्छ भनेर अनि त्यो उम्लै हालेर निक्ल्दाखेरि त त्यो ठुलो अब फलाम हो कि के हो, म त अलमल्ल परेँ। अनि निकालेर निकै बाहिर हेर्छु त पुरै औँठी छ।
तपाईँहरूको कहिले अस्ति चाहिँ परेको छ कि कक्रोच परेको भनेर अस्ति पनि कम्प्लेन आएको, कक्रोच पऱ्यो भने अस्ति कारवाही भएको छ, तपाईँहरू किन लापरवाही गर्नुहुन्छ भन्नुहोस् त?
अघि 25,000 गरेको त्यो सर मलाई थाहा भएन, म भर्खर 10-15 दिन भयो आएको।
तपाईँ 10-15 दिने कुरा आएन, यो मैले सोधेको जवाफ दिनु न, सोधेको तपाईँ यो कसरी आयो, के हो यो?
यो चाहिँ हजुर यो हेलो हेलो,
बन्द गर्न भन्नुहोस् अहिले,
त्यो के भन्छ नि, पसल बन्द गर्नु त।
सटर बन्द गर तुरन्तै, खोल्दैन खोल्नु।
ग्राहकले मुखभित्रै हालिसकेर निल्न लागेको अवस्थामा औँठी भएको पत्ता लगाए र तुरुन्तै महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेलाई फोन गरे।
तपाईँहरू आउनु पऱ्यो नि यार, तपाईँहरूको चाहिँ सम्बन्धित विभागको मान्छे बोलाउँदाखेरि तपाईँ आउनु पर्दैन यार, जनता गुनासो आएपछि सम्बन्धित गर्नु। ल अब त्यो अहिले तत्कालको लागि त्यो बन्द गर्नु मैले भनेको छु होइन, बन्द गर्नु भनेको छु। यो प्रमाण सङ्कलन यहाँ गरिएको छ, त्यो मोमो पसललाई तत्काल बन्द हुन्छ र यो प्रमाणसहित तपाईँलाई चाहिँ अहिले पठाइदिए तपाईँ यहाँ आउनुहुन्छ के गर्नुहुन्छ?
त्यो औँठी मोमोभित्र पर्नुको कारण चाहिँ हाम्रो स्टाफ हो सर, सबभन्दा ठुलो कुरो। किनभने औँठी कुनै सानो होइन कि मान्छेले नहेरोस् आँखाले, त्यो ठुलो औँठी रहेछ। अब त्यो मोमो बनाउँदाखेरि अथवा यति किमा हाल्दा पनि यतिकै बाहिरबाटै देखिन्छ त्यो। हाम्रो स्टाफले चाहिँ के गरेर रहेछ, जानी जानी हामीलाई फसाउनलाई त्यो औँठी मोमो ऱ्याप गरेर पकाउन लगाइदिए।
त्यो नखोल्नु होला। तपाईँको कहिले कक्रोच परेको छ यार, मोमोमा कक्रोच हाल्नु त्यो अपराध भएन, हेर्नु पर्दैन तपाईँहरूले। औँठी मान्छे निले अब के हुन्थ्यो भन्नुहोस् त अहिले? हो त्यो कुरो लापरवाही भएन? खोल्दै नखोल्नु, राति पनि नखोल्नु, भोलि यहाँ आउँछ, भोलि हामी सम्बन्धित डिपार्टमेन्टमा उपस्थित गराउँछौँ, के कारवाही हुन्छ त्यहाँ के के हेर्छु त्यसमा गर्नु होला है।
म रामकृष्ण खड्का, सिन्धुपाल्चोकको।
सिन्धुपाल्चोक। भनेपछि यो टपरी मोमो यो धरहराको यो छेउमा यहाँनिर हजुरहरूले कतिजनाले मोमो खानुभयो र के भएको थियो बताइदिनु न।
तर तिनजनाले अब यसो अब आज यसो धरहरा यसो घुमौँ भनेर आएको, आफन्त पनि भेटघाट भयो, यसो यसो गरेर अब खाजा खाउँ भन्ने हिसाबमा आएको। यसो हेरेको यहाँ राम्रै छ चलेको छ भन्ने नाम सुनेको थिएँ पहिला पनि, अब एक दुईजनाले खाएको थियो, हल्ला सुनेको थिएँ, त्यही अनुसार चाहिँ ल ठिकै छ नि त मोमो खाउँ भन्ने हिसाबले आइयो। अनि यस्तो लापरवाही, खानेकुरामा यस्तो लापरवाही गर्नु भएन। अनि मलाई चाहिँ के लाग्यो भने उनीहरूले त के अरे म एकचोटिलाई सरी भन्दै त सरी भने पनि सत्य कुरालाई सरी हुँदैन। कोही मान्छे दुर्घटना भएको भए मरिगयो, हाम्रो नेपालीहरूमा के छ भने एकचोटिलाई भइहाल्यो, जे कुरामा जहिले पनि एकचोटिलाई भइहाल्यो भन्छन् मान्छेहरू। मर्ने मान्छेलाई, पिर पर्नेलाई अहिले भनौँ न दुर्घटना परेको भए मै मर्थेँ अथवा केही हुन्थ्यो, जे भएर हुन्थ्यो, यिनीहरूले त के गर्थ्यो र हद्द बेहोरलाई यिनीहरूले लागेको खर्च बेहोर्छु भने त्यति उयोहरूलाई होइन। मान्छेहरू जतिसुकै ठुलो घटना भयो भने यसलाई चाहिँ चेतनाको लागि भए पनि मैले चाहिँ नि हेर भाइ तिमीहरूले चाहिँ सम्बन्धित मान्छेलाई कि बोलाऊ, कसले कसको औँठी हो, कसको हराएको, कि ल्याऊ कि देखाऊ मलाई, कि स्कुल गरेर मैले सरी भन्नु पऱ्यो। होइन भने बेल्दाखेरि मान्छे केही पनि भन्दैन, अरेङ बारेङ अरेङ भन्छ, मुखामुख मुखामुख गर्छ।
ल म त्यहाँ पठाइदिन्छु होइन, र त्यो विस्तृत रूपमा चाहिँ त्यो अनुसन्धान गरेर त्यहाँको सबै हेर्नुपर्छ, बन्द गर्नु भनेको छु मैले, अनि के गर्नुपर्छ है त। र कारवाही के हुने त्यो अगाडि कारवाही हुनुभन्दा यो हुँदैछ मलाई जानकारी गराउनु होला है।
तत्कालै महानगर प्रहरी बल फिल्डमा पुगेर मोमो पसल अहिलेलाई बन्द गराएको छ।
के टपरी मोमोको बिक्री वितरण र क्वालिटी बिक्री वितरणको लागि योग्य भएको नभएको यसमा विस्तृत अनुसन्धान गरी मात्रै खोल्नेछु र भोलि कार्यालय 10 बजी हाजिर हुनेछु, यो कार्यालय हाजिर हुन्छ कार्यालय।
त्यो औँठी पनि सानो भए चाहिँ निलिन्थ्यो, ठुलो भएर मात्रै बचेको हो के।
अब मोमो जस्तो कुरो चटनीमा चोबेर कप्पै खाने छुट्टै निल्न पनि सकिन्छ।
यस्तो तालले त भएन। मोमो जस्तो कुरा खानेकुरा, पेटको खानेकुरा, सबै कोही मान्छेको खाने खाने तरिका हुन्छ, कोही अलि चपाएर खान्छन्, कोही सलक्कै निल्छन्। अब आफूले त अलि चपाएर खायो, अब अलि हिसाबले खाँदाखेरि निलिएन भनौँ न, अब के अरे के अरे लागेको बेला निकाल्यो, निकाल्दाखेरि त्यस्तो।
यो चाहिँ अहिले एक घन्टा अगाडि मात्रै जो उपभोक्ता हुनुहुन्थ्यो, मोमो खाँदै हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई फोन सम्पर्क गर्नुभयो, हाम्रो वेबसाइटबाट पत्ता लगाएर फोन गर्नुभयो होला। फोन गर्ने बित्तिकै हामी प्रहरी तुरन्त पठायौँ, त्यहाँ हेर्दा त्यस्तै देखियो। त्यो चाहिँ अब कहाँबाट के लापरवाही, त्यसको जिम्मा चाहिँ जो टपरी मोमो सञ्चालक हुनुहुन्छ उहाँले जिम्मा लिनुपर्छ। आफ्नो आन्तरिक रूपमा के समस्या छ, के छ, कसो छ, उहाँको जिम्मेवारी कुरा हो। लापरवाहीको पराकाष्ठ हो यो। कुनै एउटा मोमो चाहिँ खाँदै गर्दाखेरि चाहिँ औँठी जस्तो चिज भेटिएर चाहिँ भोलि त्यो मोमो खाइसकेको अथवा निलेको अवस्था के हुन्थ्यो? त्यस कारणले गर्दा यसमा सचेत हुन आवश्यक छ। र मैले यो विभिन्न कम्प्लेनहरू विभिन्न ठाउँबाट आइरहेको हुन्छ, हामीलाई त्यो कम्प्लेन आइरहेको हुन्छ, विभिन्न किसिमको न्युजहरू गइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सचेत हुनु पऱ्यो, आफ्नो किचन कुन अवस्थामा हुनुपर्ने, त्यो चाहिँ त्यो खाद्य वस्तु हाइजेनिक छ कि छैन त्यो हेर्नुपर्ने, सरसफाइको कुरा कस्तो छ हेर्नुपर्ने, स्टाफको आन्तरिक म्यानेजमेन्ट के छ हेर्नुपर्ने, त्यो कुरा चाहिँ समग्र रूपमा उहाँले हेर्नु जरुरी छ।
देखेर यिनीहरूले पनि अलिकति एकचोटिले सरी सरी यताउति भन्दै थियो। अब होइन यो सत्य कुरा हो, म सत्य कुरा गर्दैन, अलिकति तिमीलाई चेताउनको लागि भए पनि म यो गराउँछु भनेर उनीहरूलाई चाहिँ गरेको खबर गरेँ मैले।
भनेपछि महानगरपालिकालाई खबर गर्नुभयो। महानगरपालिकाबाट कतिको रेस्पोन्स भयो कि?
रेस्पोन्स राम्रो भएको छ, राम्रो भएको छ।
हजुर हजुर
उहाँ आइदिनु भयो, एकछिन कुर्न चाहिँ पऱ्यो, आफूलाई चाहिँ अलिक कठिनाइ भयो, एकछिन कुर्नु भयो, हेरिदिनु भयो। अब यो कहाँ के गर्नुपर्ने गर्नुहोस् भनेर अब छोड्यो। अब यहाँ त्यही त हो नि।
मेरो नाम दिव्यांशु अधिकारी हो, घर रौतहट।
हजुर
म यहाँ धरहरा टपरी मोमोमा एज अ म्यानेजरको पोस्टमा काम गरिरहेको हुन्छु।
हजुर।
आज चाहिँ हामीलाई के भएछ भनेपछि एउटा कस्टमरले खाने बिचमा मोमोभित्र औँठी भेटाएछ, जुन कि हाम्रो स्टाफले हामीलाई सरसर फसाउनलाई त्यो गरे हो। अनि नगर प्रहरी आएर मलाई चाहिँ यहाँ त्यो चाहिँ अफिसमा लिएर आएर,
अब तिनजनाले क्या सर, तिनजना व्यक्ति जो जनताले मोमो खाँदै गर्दाखेरि बिचमा औँठी भेटियो, त्यो कुरा सत्य हो?
हजुर त्यो कुरा सत्य हो
स्टाफले मोमोभित्र औँठी हालेको तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ फेरि?
सर। त्यो यतिकै प्रमाणित हुन्छ, किनभने अब हाम्रो जुन गोदाममा छ, गोदाममा हामीले क्यामेरा लगाएको छैन, यतातिर हामीले क्यामेरा लगाएको छौँ।
हजुर।
अब त्यहाँबाट चाहिँ हामीले प्रमाणित भन्नाले नि अब कुनै पनि मान्छेले अब भन्छ नि, एउटा अन्धो मान्छेले पनि कुनै चिज छोएर थाहा पाउँछ नि यो हो भनेर, यो सामान हो भनेर। अब त्यस्तै अब स्टाफले उसले यत्रो ठुलो औँठी छ, अब मोमो बनाउनु बेलामा किन मोमो बनाउनु बेलामा थमको युज हुन्छ, थम हालेर किमा यसो समातेर मोमोलाई ऱ्याप गरिन्छ। त्यो गर्ने क्रममा उसले औँठी थाहा पाउनु पर्ने हो र उसले थाहा पाएन, त्यही पनि जानी जानी उसले मोमोलाई स्टिम हाल्न हालिदियो बनाएर।
हो।
अनि
फेरि पनि योभन्दा अगाडि अब साङ्लो पनि तपाईँहरूको मोमोमा भेटियो भन्ने पनि कुरो छ, त्यो चाहिँ फेरि कस्तो गडबडी भएको हो सर? जरिमाना पनि तिर्नु भएको अरे यहाँहरूले 25,000 योभन्दा अगाडि, होइन?
अब त्यो चाहिँ त्यसको विषयमा मलाई चाहिँ खासै थाहा भएन, किनभने म भर्खर यहाँ 10-15 दिन भयो आएको।
हजुर।
त्यो विषयमा मलाई खासै थाहा छैन। अब थाहा भएको कुरा मैले हजुरलाई भनिसकेँ।
अब अहिले तपाईँहरूको त्यो धरहरा टपरी मोमो बन्द भयो?
अब बन्द हुनाले भन्नाले हामीलाई सरले भन्नुभएको छ कारबाही हुन्छ भनेर। अब किनभने गल्ती गरेका छौँ भने त कारबाही त हुन्छ।
हजुर। कहिलेसम्मलाई बन्द गर्ने भन्नुभएको छ?
अब बन्द गर्नलाई भन्नाले नि आजसम्म भोलि 10 बजीसम्म बन्द गरेर राख्नु भन्नुभएको छ।
अहिले
मैले म्यानेजर साहबसँग कुरो गरेको थिएँ, स्टाफले फसाएको हुनसक्छ भन्ने खालको एउटा फितलो खालको जवाब दिनुभयो।
सक्छ होइन, त्यो सक्छ भन्ने कुरो उहाँको कुरा भयो, तर उपभोक्ताले के जवाफ दिने? उपभोक्ताले चाहिँ के भन्ने? उपभोक्ताले चाहिँ कम्प्लेन गरेर आइसकेको अवस्थामा उपभोक्तालाई चाहिँ हामी के भन्ने? त्यस कारणले गर्दाखेरि यो यस्तो सख्त कारवाही हुनुपर्छ। अहिले हामीले लिएर आएर
त्यो मोमो पसलको सर पहिला पनि केही त्यस्तो कमी कमजोरी थियो हाम्रो रेकर्डमा?
योभन्दा अगाडि पनि कक्रोच पऱ्यो भनेर चाहिँ यहाँ लिएर आएर अवधि सुधार्छु भनेर चाहिँ 25,000 जरिमाना भइसकेको अवस्था छ। त्यस कारणले यसलाई चाहिँ अब भोलि हामी विस्तृत रूपमा चाहिँ यसको हेर्छौँ। हाम्रो कृषि तथा पशुपक्षी विभागमा भोलि हामी 10 बजी उहाँलाई उपस्थित गराउँछौँ। उहाँको नमुना सङ्कलन भइ नै सकेको छ र त्यसमा गएर उहाँको सबै समग्र हेरेर त्यसको चाहिँ निर्णय के हुन्छ त्यही निर्णयअनुसार हुन्छ। र यस्तो चाहिँ गतिविधि अथवा यस्तो किसिमको अराजक भनौँ, यस्तो गैर जिम्मेवारी कार्य चाहिँ तत्काल रोकिनुपर्छ र उहाँले चाहिँ जनताले उपभोग गर्ने वस्तुहरूको विषयमा चाहिँ उहाँले चाहिँ विचार गर्नुपर्छ भन्ने लाग्छ मलाई। र अहिले हामीले भोलि 10 बजीसम्मको लागि उहाँलाई हाजिरमा छोडेका छौँ र यो आज त्यो बन्द हुन्छ, बन्द गर्नलाई भनिदिएका छौँ।
आजलाई बन्द भयो सर, भोलि 10 बजीसम्मलाई।
बन्द हो 10 बजी बेला
भोलि 10 बजे यहाँ बोलाएपछि उहाँहरू जस्तै अब गलत प्रमाणित त भइ नै सक्नु भएको छ, उहाँहरूलाई कस्तोसम्म कारवाही हुन्छ सर?
उहाँलाई अब कानुनअनुसार कारवाही हुन्छ। यस कारवाहीको लागि हामीले हाम्रो सम्बन्धित विभाग कृषि तथा पशुपन्छी विभागमा हामीले उपस्थित गराउँछौँ। त्यहाँबाट जे निर्णय हुन्छ त्यही अनुसार कारवाही हुन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
मेरो ध्रुव धरेल हो, घर चाहिँ चितवन रनपा हो, रनपा 16।
हजुर हजुर
म यहाँ घुम्नको लागि आएको त्यत्तिकै।
हजुर।
अन्तखेरि अब बहिनी ज्वाइँ
तपाईँहरू एउटै फ्यामिली परिवार?
एउटै फ्यामिली, बहिनी चाहिँ धरहरा घुम्यौँ यहाँ एकछिन।
हजुर हजुर
अनि त्यसपछि अब खाजा खान जाऊँ भनेर यहाँ आयौँ। आएर मोमो खाने कुरो भयो, मोमो खान थाल्यौँ।
हजुर
खाँदा खाँदै बिचमा त्यस्तो देखियो के, यस्तो त मैले त अहिलेसम्म त देखाएको थिइनँ।
हजुर हजुर।